लाइन युट्युब च्यानलको लागि।
तिमी खेलेन? खेलेन? यस्ता खेलाडी अहिले त गफ लगाएको थियो।
के
हामी नखेलेर हामीले हटाइन्छ भन्थ्यो।
होइन, यसले 11 एकचोटि 50 रन हानेवाला मान्छे हो त फर्स्ट म्याचमा।
छैन। कहिले?
सुनिस्
ए
सुनिस् नि।
खतरा खेलाडी रहेछ
हो नि।
50 रन हाने भएपछि यहाँ 100को त कुराकानी नगर, 50 हाने खतरा हो कि यार।
ओ सुनिस्, अब त भयो नि।
आज जिरोमा खै छिटो मैले यसको ब्याटिङ हेर्न भन्दा आमा यार
त्यो दिन त
हो, म 2 डाउन या 3 डाउन हो।
जित्या भन्ने थियो यार। हो नि। छिटो
कहिले काहीँ हुन्छ नि ब्याटिङ राम्रो, कहिले देखेको
तुक्का लाग्दैन क्या, तुक्का पनि लाग्दैन क्या।
होइन जस्तो खन्नु लागेको।
आज कस्तो हुन्छ?
होइन,
यो टिक्यो नि त खेल त।
ए यहीले एक्लै जिताइदिन्छ क्या।
कहाँबाट जितायो भने पछिल्लोलाई हुन्छ क्या जिताउने भने बोलर
होइन, 80 रनमै प्याक भयो भने यिनीहरू 80 रन एक्लै हाने रहेछ भने
ए एउटाले एक्लै 50 हानेको थियो भन्दा यत्रो छ नि त बच्चा र बाउको खेल्दा खेल्दै यार।
अघि त्यत्रो सुट्टा सङ्ख्याले
त्यसले जम्मै उता छन् र उता फेरि खाली
यसमा चाहिँ होला नि फाइनलमा आज तिमीले
मल्लीको छोरो ओपनिङ बलिङ हामीले हेर्छ जिताउनु।
राम्रो छ, ब्याटिङ पनि राम्रो, फिल्डिङ पनि राम्रो, सबै राम्रो छ।
यिनीहरूको टिम ब्यालेन्स छ त।
छ त छ। ऊ त्यो हो क्या, त्यो मलाई नि हल्ला यस्तो कुराको वाइट टी सर्ट लाउनेवाला क्याप्टेन हो, सुवेदी सुवेदी भन्नेवाला भन्दै आएको थियो।
क्याप्टेन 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 हो त्यो सेतो सेतो टी सर्ट लाउने। ए भने त किन आत्तिएको छैन अनि?
अब गल्ती लाइनमा
होइन, रन पनि आउने हो अन्त नले हो बलै हेरेको थिएन बलको।
सुरुको अनुसार त रन आउने होइन, सुरुमा अनुसार त रन आउने होइन।
भने हाफ पिचबाट त फर्केन।
अरे यार, बल यता गएर न त घन्टाको
सिधै थियो नि विकेट डाउन नि।
होइन, आफूले चान्स लिन्छु भनेको छु नि।
भुवनलाई त्यो ढुङ्गा बिजाएन चाहिँ भाउजू हुनुहुन्छ कि पढ्ने धोइदिने यहाँ हामी त पढिन हामी यस्तो भन्नुपर्छ।
यसो फाल्ने उसो फाल्ने होइन, लाइभ हो क्या?
साँझ आउँछ जङ्गली ऊबाट मिडिया पार्टनर बनेर आउनु पर्थ्यो नि त यार। तिमीहरू कस्तो मान्छे छौ, मिडिया पार्टनरलाई त केही हुन्थ्यो होला नि। मिडिया
के हुन्थ्यो
सारा ग्रिन लाइफमा भर्यो
के
आइपिओ भरिसक्यो। अनि ट्राई गरेको यार, प्रोसेसिङ क्लिक गरेको हुँदै भएको छैन।
ग्रिन लाइफमा
हाइड्रो पावर के
गरे हिजो गरे अनि त्यो
हिजो गर्यो।
अरू अरू त भस्सै महँगो छ त।
कति कति छ र?
3-4वटा अप्सन देखाएको थियो त इस्युमा,
के कति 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 छ र?
मिनिमम 1000।
थाहा हुँदैन किता होला, ए ऊ होला।
तिमीले 10 हान्यो भने 10,000 एमाउन्ट काट्छ।
हो।
ए सेयर किन्न
गरायो जो जसलाई सेयर भएर थाहा छैन त्यसलाई पनि गरायो। जस्तो म खेलाडीहरू मुभमेन्ट हुन सक्दैनन् कि जस्तो लाग्छ। यहाँदेखि हेर्दा पो सजिलो मान्ने हो कि होइन, फलक्क घुमे भए जोइ त यहाँ आउँथ्यो कि जस्तो हानेको थिएँ मैले।
अहिले सर्ट दिएन मैले। पर्फेक्ट लाग्छ त्यस्तो हान्दा, अनि टाढो किपर हेर्न जान्छ।
अब त हान्छु हान्छु।
दस त भन्नुभएको थियो।
होला होला। त्यो कति यस्तो रेट अहिले?
अप्परको भरेर बेचिदिनु
अब अर्को भएर बेचे किन्ने
अपर तामाङ होइन, यो आएकै छैन क्या यो।
भरे खर यहाँ लिस्टमा देखाउँदैछ भरे खतरा गर्ने
मैले अस्ति त्यो बिओकेबाट पठाएँ क्या, त्यो प्रमाणपत्र दिएको थियो मलाई पहिले।
अँ
लिस्टमै आएको छैन अप्परको, मेरो मध्येको आएको छैन, मध्य भट्टको 10-15 वर्ष पुर्ने हो। अनि यो ऊ हाइड्रो पावरहरूको
तामाङ चालु भयो भने त अलि बढ्ला नि त, चालु नै भएको
त बढे छैन।
पुस्तकले 1100 थियो नि पहिला,
होइन, त्यो जागिर अवधि हेरेर दिएको
हो
कति दाइको
11 भन्छ अहिले यसको ऊ कति छ?
1400।
1450 आउँछ अरे अस्ति
यस्तो यो पनि ब्रोकर हेरेर हुँदो रहेछ।
3 दिन नउठेको काठमाडौँ,
एक हप्ता
त्यही त हो, 4 दिन।
4 दिन 4 दिन।
अस्ति मैले त्यो आरएफएमको किनेको 2 हप्ताको बल्ल
2 हप्ताको जस्तै
आयो। नपर्नु त्यति
सर्ट भन्छ बल्ल आउँछ।
जति सर्ट रन चोऱ्यो त्यति होपलेस हुने हुन् फेरि।
भयो बाहिर।
चौका
अनि आउट भयो
ल्याएर बोल।
ल्याएको छैन
ब्याटमा पनि नउड्ने भयो भने त गयो क्या हातमा।
खेलाडीले खोजेको कि बाहिर
खेलाडीको
खेलाडीको?
अलि लास्ट लास्टतिर पाला आउने बेला
मान्छे भयो।
जति टाढा भए पनि 5 वर्ष
ड्युटी कति बजे त? 1 बजे सुरु
गर्दा गर्दै गर्दै सुरु पनि गरेको
कति सुरु भयो? त्यस्तै आउट यार।
47 रन हाने।
रिटायर हुने बेलामा बल्ल राम्रो खेलेर के काम? जित्यो नि गठबन्धन।
हिजो लालबुझिया
अनि जित्यो ऊहरूलाई बिउसँग होला नि।
एकदम ठ्याक्कै भयो।
अनि बिउसँग डर खेलाएको थियो भनेर सुनेको थिएँ, त्यही भएर ठ्याक्कै भन्यो।
त्यो नयाँ गाउँको दुईजनाको भएको थिएँ, शम्भु बराखोटीको थियो, अरू थिएन त्यो।
अर्को तिमी
यो छोरी मान्छे मान्छे हुन्छ।
त्यत्रै फुचेर त्यत्रो मान्छेलाई आउट पारेर
गराइदिनु दिइहाल्थ्यो। ऊ बलिङ गर्ने होइन, अनि इन्जर त थिएन, लोट्या इन्जर
अनि फुच्चाउँदै आउनु पर्ने क्या।
जे भए पनि नि त हात अलि भुँडी भुँड्यो भन्न पाइन्छ नि त। यत्रो इन्टरनेसनलमा त त्यो सबसे त्यत्रो क्याच गऱ्यो भने।
ए भ्या छैन, खाना खान लाग्छन् तिनीहरूले। अनि 1 बजीदेखि सुरु गर्ने रे बल्ल। हुन्छ ल। चिरेको चिर्दै थिएँ अनि हुन्छ 1:30 बजीतिर आउनु होला है। हुन्छ।
भुवन दाइ पनि लेफ्टी खतरा खेलाडी हो नि जाउलामा काम त्यहाँ अगाडि
ठिकै बल ब्याटमा आयो भने त खतरा हो, टाढा आयो भने छोडिदिने फेरि।
होइन।
5 रन फेरि पकड्नु 5 8 0 बल 8 दियो भने त ब्याटमा टुटुक्क छुने होइन, रोक्ने मात्रै।
तर एकचोटि ए फेरि गयो पानीमा अर्को बल चाहिँ घाटाउनु पर्ने भयो।
चौकै थियो कि अलिक
केशवले त्यहाँबाट यहाँबाट त्यहीँबाट देख्यो होला नि, केशवले पहिले दियो
के खेल्दा पनि पुग्यो नि खै हेरेकै छैन।
खतरा खतरा भयो
हुन्छ कि
लगान गाँठे के हार्दिक पाण्डे तिनीहरू आएर के गर्छन्, कहाँ बस्या हुन्छ गाँठे भित्र आधीभन्दा भित्र कहाँ ननाप्छ न केही गर्छ।
तिनीहरू त हिटर
त्यही त, अनि गाँठे के नाप्नु पऱ्यो त, लाइन त जहाँ आए पनि हान्छ नि, क्रिकेटले के नाप्छ र गाँठे।
यहाँ छ के फरक पर्छ फुटबलहरू खेल्ने मान्छेले लेगमा राख्यो भने कानेर गर्दाखेरि
यो गरेर गाँठे यो गरेर बलमा त छक्का हान्छ। अहिले त्यो सोमपाल कामीलाई थाहा पाएन हौ, सत्ता हिरण हेरेको नै।
त अन फायर गरे त सही भयो त त्यहाँ।
त्यो सोमपाल कामी
ए
अनि पछि तिरपालले लिएर आउनु
मान्छे सबभन्दा खतरा खेलाडी को छ
के छ
फेरि फुस्क्यो
फेरि
दुई बलमा
दुईटैले जीवन दान पायो है आज।
फेरि अर्को पनि क्याच, अर्को पनि क्याच।
लौ।
के भयो अरे क्यामेरा ल्याएर उमा त भने भुवन दाइ म क्या ऊ मेरो युट्युब च्यानल छ म आउँछु भने मिडिया।
केमा?
हुन्छ कि खै जीवन दान पनि पाएको त।
ए यहाँ के अरे के लिग रे मोटु के लिग रे तिमीलाई त्यो बेलामा भुवनलाई मिडिया पार्टनर बनाएर ल्याए के
हानेर खेल्यो भने बल ठ्याक्कै खेल्छ, रोक्ने मान्छे सुसुक्क खेल्छ। त्यो माथि आयो
मैले बिर्स्यो क्या हो?
आएको जाने झर्लक्कै हेरेको
800 हिँड 6 भएको थियो त
छु आसिन र को खेल्छ
800 र त्यही
इन्डिया फलो आउट गर्ने जस्तो छ। फलो आउट बलमा कति 79 रन उठ्न दियो।
ल।
फिल्डरले हाल्यो त
म कोसँग आयो उनको फिल्डिङ खतम।
हिमालय हान्यो भने
हाल्नु खतरा हुन्छ त्यो।
तिमी गएर भन्ने नि त। हान्नु पुग्यो यहाँ त। एउटा हान्यो भने त धेरै हुन्छ,
ओभर हुन्छ क्या।
होइन धेरै हुन्छ कि रन।
सबैले 8-8 रन भने त 28 त
लेफ्टीले हान्ने यत्रो गट्टी फेरि हान्यो।
तिनवटा हान्यो। खुट्टा यहाँ बाहिर राखेर बल यहाँदेखि टिपेर फाले क्या त्यसले।
त्यो त उनीहरूलाई फरक फिल्डले लाने भयो। क्याच गर्यो ल भयो पुग्यो हिमालय।
हार्यो तिमीहरूले यस्तो पनि हार्छौ।
सबै हातमा मात्रै हान।
मजा आयो।
यहाँबाट जान्छ हुन्छ।
रनक र विजय जानै बाँकी छ यार। सुरेश अनिल अनिल
फोर।
धेरै हान्यो
चारवटै हाने क्या।
तिनवटा एउटा त छोड्दैन त यहाँ त।
खेलिहाल्यो।
को पाइयो
हान्न पाएपछि
ल, यो फिल्ड राम्रो छैन है यो साइडमा।
फन्नै ठोकिएको थियो यार।
के
चारचोटि सर्ट खेल्यो यार यो।
छक्कै
सेमन सेम सर्ट
आउट।
अनि
अमजदले
एउटा बल। फोर। फोर ल।
आज सबै मिस यार, किपरै सुद्धा मिस गर्यो।
कपिल, ए कपिल, तेरो साइकल कल, तेरो साइकल खै? कहाँ? बाटामा त घर नपठा, बाटामा जाऊ।
छक्का।
सिक्स।
धेरै छ यार।
फेरि फोर गयो।
भएन।
चौकै गयो।
किन सुत्नु के गयो त गयो यहाँनिर।
मासु बनाएको बोलाउ त।
यतापट्टि बलै आउँदैन क्या फिल्डर।
विजय।
पहिलो बलमा फोर।
दौराले हानेको विजय लाग्छ। आउट भएको चौका किन छोड्छु?
लुका भन।
त्यसले फेरि
सिको होइन, मैले सिको
ए
आउनुहोस्। ल बाबा भन्नु टु गरेको थिएँ टु। 4 रन आइहाल्यो। 5 रन भयो।
फोर।
हेर रुने होइन, यहाँ कोही पनि रोएका छैनन् खै। ऊ हेर, ऊ फेरि हान्यो। नोट। आयो बल, फेरि बल आयो, ऊ बल खपान। अब आउट। अब अलिक आउट गऱ्यो भने के हो? ओ गएन धुवा गएन।
अलिकति।
डबल हो।
थ्री।
साइल बाबालाई खै रातो बाबा कहाँ?
कति रन भयो?
2 2 4 कति हो अघि नै लास्ट ओभरमा भएर 50 पुग्यो होइन, अनि परीको त्यहाँ एकचोटि रन।
कसरी पऱ्यो?
कपिल।
रन हामीलाई यो गराउनु ठिकै छ
खोलामा।
सानो त सानो बुलबुलको गराउने भए त हल्का
आउट भयो। चौका आउट भयो। यो त
यस्तो।
यस्तो गरेर तिनीहरूको बाख्राको बनिया।
तिन हान्यो।
म तिमी पास पास
तिन हान्यो।
1000 रुपियाँ किलो फाइल पाए त ठिकै हो।
के
पाँच टाइटन सानो त्यो त बाङ्गो छ। 500 मिलाउनु लाग्यो कि
यसलाई
युज गर्दा रहेछ।
उसले तेह्रमा ल्याइरहेको त्यहीँ टोली देखाएर क्या साडु क्या हाम्रो गाउँले छ क्या मुन्दा थियो।
रिजर्भ गरेर
टपमा
पैसा हानु
चौध सालको भयो कि सानो भयो।
तेह्रमा लगाएर दुइटा।
एउटा बोजा मैले मोबाइलमा
तिनटा चौका हान्नु भयो त।
उनीहरूले
दौडो
डिफेन्सिभ भएको टिम
यहाँ त ढुङ्गो छ, चौकामा लाग्छ, चौकामा गयो चौका।
चौका।
हेर झन्डै आउट भयो। हेर आउनुहोस् आउनुहोस् भन्छ, आउट हुनुपर्ने हो त खै के हो के हो, खै आउट भयो भने त खै स्वास्तिका भयो, स्वास्तिका आउट भयो, आउट आउट
खासै यार। कोही छैन नि। पैसा थप भन्नु क्या स्कुलबाट।
आउट भयो, आउट।
अरूलाई के को
हेर हेलो हेलो हेलो।
हेलो,
चौका चौका।
राम्रो बोलिङ थियो र ब्याट्सम्यानले स्ट्रोक गर्न सफल गइरहेको छ। कृपया प्लेयरहरूले आफ्नो राम्रो खेल देखाउन अनुरोध गर्दछु।
इजी।
र हावामा क्याच उठेको थियो, फिल्डर परीले राम्रो क्याच लिन सफल भएका छन् र यस सँगसँगै विजयको दोस्रो विकेट।
आउट। चौका हान्यो होला।
बाउन्ड्री गरेको छ र बल राम्रो गएको थियो
नुनु गर जाने ल, नुनु गरेर जाने होला ल। हो यस्तो नुनु गर। मम्मी जान लाग्यो, मम्मी जान लाग्यो।
र राम्रो बल फालेको थियो विजयले। लेग बलमा एक रन लिन सफल भएका छन् ब्याट्सम्यान। र यो सँगसँगै बाउन्ड्री बलले राम्रो स्ट्रोक, बल हावामा गएको थियो र राम्रो बल फालेका छन् परवेशले। परवेश र ब्याटिङ गर्दै मनेश भवन पालले रोकिएका छन्। राम्रो बल थियो र ब्याट्सम्यानले स्ट्रोक गरेका थिए। फिल्डर घनश्याम राम्रो फिल्डिङ गरेका छन् र उनी 4 रन बचाउन सफल भएका छन् र मात्र यी दुईटाका बिच के हुन जान्छ। र बल अफसाइडको थियो, ब्याट्सम्यानले सिमाना निर्णय गरेका थिए र फिल्डिङमा पुरुषोत्तमले 2 रन बचाएका छन् राम्रो फिल्डिङ गर्दै।
विकेट लिन सफल हुन्छ। राम्रो बल फालेका थिए परेशले, दर्शनले बल लिप गरेका छन्। र फुलको बल फालेका थिए र दर्शनले बल हान्न सफल भएका थिए, तर यसबार एक रन मात्र ल्याउन सफल भए। राम्रो बल फालेका थिए दर्शनले, हावामा बल हालेका छन् र फिल्डर माथिबाट बल गएर बल चौका जान सफल भएको छ। यस सँगसँगै लक्ष्य टिमलाई एउटा बाउन्ड्री आजको बलिङतर्फ ओभर र ब्याटिङतर्फ दर्शक। बल राम्रो फालेका थिए र दर्शनले बल हान्न सफल भएन हुन जान्छ। र यिनीहरूले राम्रो बलिङ गर्न सफल भएका छन्। यस सँगसँगै कालापानी टिमलाई एउटा राम्रो झट्का लिएको छ। कालापानी टिमलाई बलिङतर्फ विशेष गरी दर्शनद्वारा
यो
र राम्रो बल फालेका थिए जनक पोखरेल र दर्शनले बल राम्रो बल थियो जनक पोखरेलको बल राम्रो फुलटस थियो र दर्शनले लेग साइडतर्फ हानेका छन्। फिल्डर परेशले राम्रो फिल्डिङ गरिरहेको दिएका छन्। र बल यार्करतर्फ थियो र ब्याट्सम्यानले बल हानेको थियो र फिल्डर र यताको निर्णय र यताले आउट भएका छन्। कालापानी टिमले फेरि एउटा सफलता पाएका छन् ब्याट्सम्यान मानिस। र बलिङ गर्दै जनक र ब्याटिङ गर्दै सर्वन र बल र अफसाइडतर्फ फालेका थिए जनकले बल सीमानामा पछाडि दौडेका छन् र बल आउट दिन सफल भएको छ। र बल अफसाइडतर्फ थियो, ब्याट्सम्यान एक रन ल्याउन सफल भएका छन्। र सरतर्फ विशालले र ब्याट्सम्यानले बल फाल्नको थियो र बल कनेक्ट हुन सकेन र बल हावामा थियो। सरतर्फ विशाल हावामा उड्न सफल भएको र सुरेशको फिल्डिङ मिस हुँदै परेवा टिमले 2 रन ल्याउन सफल भएका छन्। र बल हावामा थियो र चौका जान सफल भएका छन्। सफल र फिल्डर आउट हुँदै र उसको फिल्डरले बल थ्रो गरेका छन् र सँगसँगै ओभर थ्रोमा एक रन ल्याउन सफल भएका छन् ब्याट्सम्यान विमल। र जनकद्वारा राम्रो योर्कर फालेका थिए र ब्याट्सम्यानलाई र बल राम्रो फालेका थिए जनकले अफसाइडतर्फ र बल सर्ट बल थियो र अफसाइडतर्फ ब्याट्सम्यान विमलले चौका हान्न सफल भएका छन्। र फेरि जनकद्वारा राम्रो बल फाल्न सफल भएका थिए र ब्याट्सम्यान 2 रन दौडिन खोजेका छन् र 2 रन ल्याउन सफल भएका छन् ब्याट्सम्यान विमल। बल र ब्याट्सम्यान सर्वनद्वारा बल हाल्न सफल भएका छन्। राम्रो बल फालेका छन् बलर पुरुषोत्तम। ब्याट्सम्यानले
जाने के हो स्टन्ट देखाउनु परेको
पुलिसले फाल्दाखेरि बल भएका छन्। यस सँगसँगै पुरुषोत्तमले एक विकेट लिन सफल भएका छन्। र राम्रो बल फालेका थिए पुरुषोत्तमले र बल हावामा छोडे र ताली गरेर निकै खतरा बल फालेका छन् र धेरै खुसी भएका छन् उनी बल फालेपछि।
यहीले जितौला जस्तो छ मलाई त्यस्तै लागिरहेको।
विजय र ब्याटिङ गर्ने शरद राम्रो बल फालेका थिए विजयले, ब्याट्सम्यान लिभ गर्दै
1 2 3 4 5।
र फुल बल फालेका थिए, बल हावामा थियो र एक रन ल्याउन सफल भएका छन् ब्याट्सम्यान।
सब बिहान
र राम्रो रन गरेका छन्। यस सँगसँगै पापानले यो छैटौँ भतुवाले यो छैटौँ झट्का र
फेरि फेरि हिजो पास गऱ्यो नि 11बाट।
र राम्रो बल फालेका छन्
हाम्रो पालिबाट अस्ति लगेको थिएन एकचोटि पनि।
र राम्रो समयहरू बल फालेका थिए बोलर पुरुषोत्तमले र ब्याट्सम्यान एक रन ल्याउन।
नयाँ
र अश्विनले
लौ हेर अब
र ब्याट्सम्यान अगाडि गरेका थिए र बोलर फेरि अर्को राम्रो बल फालेका थिए बोलर पुरुषोत्तम।
त्यहाँ छिरेर राम्रो जनक दादाले बल बल गरे
र राम्रो बल फालेका थिए जनकले र बल फालेका थिए जनक
एउटा गोल त हामी
र फिल्डरद्वारा।
र फिल्डर
ए हो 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 हो। लागिहाल्छ।
यसर्थ शिवमले राम्रो फिल्डिङ गरेका थिए, उहाँले बाउन्ड्री गर्न सफल भएका छन्। र राम्रो बल फालेका थिए खेलाडीले र फिल्डरहरूले राम्रो फिल्डिङ गरेर आफ्नो टिमलाई 2 रन बचाएका छन्। र जनकद्वारा राम्रो बल फालेका थिए ब्याट्सम्यानले एक रन ल्याउँदै
जति बेला पनि
र वाइड बल।
त्यो बाटो हिँड्दा थियौँ अनि त्यहाँ पुलको बाटो किनेर गएको थियौँ। त्यो पुरा भर्ती आएको।
ओइ ओइ, गयो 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 गयो। ए बल्ल हान्यो। ए भगवान्, यत्रो बेर बोल्छु।
आउट सफल भएका छन् र यस सँगसँगै लफा टिमको 8 विकेट गएको छ र अब थाहा टिमलाई जितको नजिक पुर्याएको छ र उनले अब जितको लागि गर्दा चलनको बल र ब्याटिङमा लफाको क्याप्टेन र राम्रो बल फालेका थिए जनकले र ब्याट्सम्यान स्ट्रोक गर्न सफल भएका छन्।
पनि त्यो गेटमा त्यो एउटा पुलिसलाई नै पठाइदिएको
र स्लिपर घनश्याम पनि राम्रो फिल्डिङ,
उनीहरूको विवेश बाइकमा आइदियो, पछि पछि आयो
बल हावामा जान सफल र फिल्डर विजय नेताको गोल चौकोतिर जान सफल भएको छ। र लेफ्ट फिल्डिङ गरेका थिए ब्याट्सम्यानले, ब्याट्सम्यानको शरीरमा लगाएर एक रन ल्याउन सफल भएको छ।